म यो मान्छेसँग बस्न सक्दिनँ श्रीमान।
म पनि योसँग बस्न सक्दिनँ श्रीमान।
तिमी त किन बस्थ्यौ र? आफ्नो श्रीमतीलाई नोकर्नी जस्तो बनाएर बाहिर 10 जनासँग सुत्दैन, त जस्तो रन्डोसँग मलाई पनि बस्नु छैन।
के भनिस्? मा तिमी दुनियाँसँग सुत्दैन त मलाई आरोप लाउँछेस्?
मार आएको होइन, मार आइज, आइज।
मारिदिन्छु म आज यसलाई।
Order, order, order. यो तपाईँहरूको घर होइन, सम्मानित अदालत हो। अलि सभ्य भएर प्रस्तुत हुनुहोस्।
देख्नुभयो श्रीमान, उहाँले यस सम्माननीय अदालतमा त यो ऐकम गर्नुहुन्छ भने घरमा आफ्नो श्रीमतीलाई कस्तो ऐकम गर्नुहुन्छ होला श्रीमान?
वकिल साहब एकछिन, पहिला उहाँहरूलाई शान्त भएर आफ्नो कुरा राख्न दिनुहोस्।
थाहा हुँदा हुँदै कसरी बाँच्नु, मनमा ढुङ्गा राखी कसरी हाँस्नु, बरु मेरो खुसी उसकै पल्टोमा भरिदेऊ, अलग हुने गरी फैसला गरिदेऊ। हे श्रीमान दिलाइदेऊ न्याय, उसँग बस्न नसक्ने भए। हे श्रीमान दिलाइदेऊ न्याय, सँगै जीवन काट्न नसक्ने भए।
बाबु, केक काटौँ है अब।
नै, म त बाबा आइसकेपछि मात्र काट्छु।
बाबालाई पर्खिने हो? हो? ल यता आएर बस हस्। आऊ।
आज म एकदम धेरै खुसी छु। आज मैले मुभी साइन गरेँ नि। तिमी खुसी छैनौ?
छोड मलाई।
यो के गरेको? पागल भयो तिमी?
कहिले सुटिङ, कहिले मिटिङ, कहिले के कहिले के, सधैँ तिम्रो मात्रै चल्ने। हाम्रो लागि खोइ टाइम। तिमीलाई थाहा छ आज हाम्रो छोराको बर्थडे हो, थाहा छ तिमीलाई?
सिट। बाबु, मलाई माफ गरिदेऊ।
पहिले त्यो मनमा मन्दिर खोजे, बदलामा आज अदालत आइपुगे। उसकै जितमा ताली बजाउँछु, खुसी तारेर पीडा सजाउँछु। हे श्रीमान दिलाइदेऊ न्याय, उसँग बस्न नसक्ने भए। हे श्रीमान दिलाइदेऊ न्याय, सँगै जीवन काट्न नसक्ने भए।
आगर।
नै, खाँदिनँ म। म बाबा आइसकेपछि मात्र खान्छु।
बाबालाई आउन ढिलो हुन्छ, खाऊ। आगर आ खा भनेको सुनिनस्? तेरो बाबा आउँदैन आज।
I hate you, mama.
यही हो आउने टाइम तिम्रो? आज कुन चाहिँ हिरोइनसँग डेट थियो?
जहिले शङ्का, जहिले शङ्का, म थाकिसके। म हिट डाइरेक्टर बन्न चाहन्छु, तिमी किन बुझ्दैनौ?
यही त तिम्रो समस्या छ, जहिले आफ्नो बारेमा मात्रै सोध्छौ, हाम्रो बारेमा कहिले सोच्ने तिमीले?
दिन रात नभनी हाम्रो भविष्यको लागि म काम गरिरहेको छु, तिमी किन बुझ्दैनौ?
रात र दिन सताउने गर्छ, पीडा खेलाउँदै निदाउन पर्छ, जिउँदैमा मरे दोधारमा परे, खुसी भई बाँच्छु छोड।
मलाई हस्पिटल लिएर जाने डेट त याद भएन तिमीलाई। बाबुलाई स्कुलबाट लिएर आउन चाहिँ नबिर्सिनु है। छोराले खाना खायो? बाबुले खाना खायो भनेको सुनेनौ?
हेर,
What? तिमीलाई एउटा काम दिएको थियो, त्यो पनि गर्न सकेनौ होइन? जब एउटा बच्चालाई स्कुलबाट लिएर आऊ भनेको थिएँ, त्यो पनि गर्न सकेनौ होइन?
हेर,
छोड मलाई, तिमीलाई यही भए पुग्यो।
बुझ न
के बुझ्न मैले? यस्तो पाराले तिमीसँग कसरी बस्ने? हामी सक्दैनौँ तिमीसँग बस्न।
मम्मी, मलाई किन लिन नआइसकेको?
बाबु, मेरो बच्चा, अब सधैँ लिन आउँछु। हस्,
बाबु।
आऊ।
अब लडे नि म उभिन्छु आफै, सम्झाउँछु मन भुल्दिन्छु सबै, उसैलाई जिताउ बरु मै हार्छु, मृत्यु तोके नि सजाय स्वीकार्छु। हे श्रीमान दिलाइदेऊ न्याय, उसँग बस्न नसक्ने भए। हे श्रीमान दिलाइदेऊ न्याय, सँगै जीवन काट्न नसक्ने भए।
अब हेर्दा हेर्दै घरमा केटा बोलाउन थालिस्, लाज लाग्दैन?
अब हुँदा हुँदा हात पनि छोड्न थाल्यो होइन? तिम्रो घरमा मलाई एकछिन पनि बस्नु छैन अब।
मामु, हामीलाई छोडेर नगइसो न।
तपाईँहरूले छुट्टिने निर्णय गर्नुभयो, छुट्टिनुहोस्, मलाई भन्नु केही छैन। तर तपाईँहरूसँग एउटा अबोध बालक छ, त्यो बालकलाई कोसँग राख्नुहुन्छ? आमासँग कि बाउसँग? त्यसैले यस अदालतमा त्यो अबोध बालकलाई पेश गरियोस्।
आँखाका आँसु
बाबु, के गरेको यस्तो? मामुको माया लाग्दैन?
मलाई दुवैजनाको माया लाग्छ। म दुवैजनासँग बस्न चाहन्छु, नत्र म कसैसँग नि बस्दिनँ। हजुरलाई थाहा छ बाबाले हजुरलाई कति माया गर्छिन्छ।
बाबु, हामीलाई माफ गरिदेऊ। अब हामी मिलेर बस्छौँ है।
Order, order, order. अब दोस्रो सुनवाईको लागि पक्ष र विपक्ष दुवैलाई उपस्थित गराइयोस्।
नेपाल सरकारको तथ्याङ्क अनुसार 2079-80 सम्म 40,183 डिभोर्स केस दर्ता भएका छन्। कतै तपाईँको डिभोर्सले तपाईँको छोराछोरी र बच्चामा असर परिरहेको त छैन? आफ्नो छोराछोरीको सुनिश्चित भविष्यको लागि भए पनि सकेसम्म डिभोर्स नगरौँ, मिलेर बसौँ।